हामी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ, कस्तो अवस्था छ भन्ने कुरा गर्नेलाई थाहा हुँदैन, भोग्नेलाई थाहा हुन्छ। प्रधानमन्त्रीज्यूले भने जस्तो मैले कतारको मन्त्रीसँग कुरा गरेको छु भन्दैमा यहाँ रहेको नेपालीहरूको समस्या समाधान हुँदैन। प्रधानमन्त्रीज्यू, यहाँको अवस्था दयनीय बन्दै गइरहेको छ। धेरैको रोजगारी गुमेको छ। जसको रोजगारी गुमेको छैन, कतै कोरोना लाग्ने हो कि भन्ने डर चिन्तामा परेका छन्। कति हस्पिटलको आइसियुबाट, कतिले कोठाबाट, कतिले हस्पिटलको क्वारेन्टाइनबाट, कतिले कहाँबाट आवाज आउँदा पनि तपाईँले सुन्नु भएन। सायद तपाईँ र तपाईँको इष्टमित्र परिवारहरू यस्तो समस्यामा हुनुहुन्न होला। कैयौँ मानिसहरू बिचल्ली छन्, कैयौँको बिचल्ली हुने अवस्थामा छन्। हामी 50 डिग्रीको घाममा काम गरेर पैसाले तपाईँको शरीरले नयाँ जीवन पाएको छ। हामी विदेशी भूमिमा काम गर्नेहरू यही हो चाहेको, घर जाने व्यवस्था सरकारले मिलाइदियोस्। हामीले फ्रीमा लैजानुपर्छ भनेका छैनौँ, मात्र व्यवस्था मिलाइदियोस् सरकारले। धेरैले टिकट काटिरहनु भएको छ र काटिसक्नु पनि भएको छ र कति काट्न रेडी भएर बस्नु भएको छ। सरकारले यथाशीघ्र घर जाने वातावरण मिलाइदियोस्। एम्बेसीलाई फोन गर्यो, फोन उठ्दैन, उठ्यो भने पनि हुँदैछ भन्ने जवाफ पाइन्छ। यस्तो अवस्था छ यहाँको। प्रधानमन्त्रीज्यू, बरु सिजन 2 कमेडी च्याम्पियनमा जानुहोस्, बरु त्यहाँ कमाइ राम्रो हुनेवाला छ। सधैँ रेडिमेड जवाफ दिएर हुँदैन, फिल्डमा उत्रिएर काम गर्नुहोस्। तपाईँ र तपाईँको परिवार सुरक्षित छ भने अरूको परिवार पनि सुरक्षित बन्ने वातावरण मिलाइदिनुपर्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।